कर्णाली बहसमा हामी चाहिँ आजको श्रृङ्खलामा देउडा प्रेमी गायक हुनुहुन्छ उहाँ। लामो समयसम्म चाहिँ देउडा गाएर आफ्नो नाम परिचित गराउन सफल हुनुभएको छ। आदरणीय व्यक्तित्व, हामी चाहिँ यो बुलबुलेको सुर्खेतको बुलबुले तालमा हामीले यो कार्यक्रम आज छायाङ्कन गरिरहेका छौँ। हाम्रो साथमा क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुदीप कुमार विकले, हामीलाई चाहिँ क्यामेरामा साथ दिइरहनु भएको छ। र आजको बहसमा हामी यस्ता प्रतिभाका धनी नेपाली देउडा गायनमा आफ्नो नाम चाहिँ रोशन गराउन सफल हुने आदरणीय व्यक्तित्व उहाँसँग चाहिँ हामी भलाकुसारी गर्दैछौँ। हार्दिक स्वागत छ यहाँलाई।
हजुर, मेरो नाम जयप्रसाद तिवारी, नारायण नगरपालिका 10 छान्ना अहिलेको बसाइ। मैले पुरानो पिँढी जस्तो कला संस्कृतिको जगेर्ना गरेर देउडा नेपालको खस भाषा त्यसलाई तयार पारेर आजसम्म जो कि लामो समयसम्म मैले एउटा देउडा गाएर आफ्नो नाम र आफ्नो इज्जत र आफ्नो खस भाषा बचाएको सम्बन्धमा एक दुईवटा टुक्काहरू होइन, टुक्काहरू भन्छु म यसैमा। खासमा अहिले अब यो लकडाउन के के भन्ने छ होइन, योमा के छ, गाडी घोडा केही चल्दैनन् ढोडाउँदो छारो नै, गाडी घोडा केही चल्दैनन् ढोडाउँदो छारो नै, कोरोना लागिए बेला पेटौदो चारो नै, गाडी घोडा केही चल्दैनन् ढोडाउँदो छारो नै, कोरोना लागेकी बेला पेटौदो चारो नै। सब्दै ठुली आमा लाग्दी उहाँ पछि देश लाग्दो, सब्दै ठुली आमा लाग्दी उहाँ पछि देश लाग्दो, मेरो पाइला चाल्ने बेला खुट्टामा ठेस लाग्दो।
जस्तो तपाईँ एउटा देउडा प्रेमिक देउडा गायक हुनुहुन्छ, कति वर्ष उमेरदेखि तपाईँले चाहिँ देउडा गाउन सुरु गर्नुभयो?
मैले यो 16 वर्षको उमेरदेखि मैले उ गरेँ। अहिले चाहिँ लगभग लगभग 30 वर्ष यसैमा झेलियो भनौँ, 16-17 वर्ष यसैमा झेलियो।
हजुर
मेरो बुवा पनि पहिला यसैमा हुनुहुन्थ्यो।
हजुर हजुर।
अहिले मैले पनि ट्याक्कै अब मेरो भनाइ छ नि, बाउको बिँडो मैले धान्या मेरो को धान्य छ, खसबासाको उद्गम थलो अहिलेको जान्ने छ, बाको बिँडो मैले धान्या मेरो को धान्य।
वास्तवमा हजुरको बुवाले पनि देउडा गाएकै कारणले चाहिँ तपाईँ पनि देउडामा चाहिँ एउटा स्थापित गर्नुभयो।
देउडै गाउनु भएको हो। हजुर, यसैमा
देउडा गाउँदै कुन कुन जिल्लामा चाहिँ तपाईँ पुग्नुभएको छ अहिले?
मैले अहिले अब सुदूरका 9 जिल्लामा 2वटा जिल्ला घुम्न बाँकी रह्यो, दार्चुला र बैतडी पुगेको छैन।
हजुर।
अब प्रत्येक जिल्लामा खेलियो गाइयो, त्यता पनि पुगियो भनौँ। अब सबैसँग भलाकुसाली ठाउँ ठाउँ घुमियो भनौँ न।
जस्तै देउडा गाउँदै गर्दा जनताहरूको, तपाईँको दर्शकहरूको माग कतिको तपाईँले देउडा गाउन आउनु पर्यो, देउडा चाहिँ तपाईँको यस्तो छ भने चाहिँ कुनै त्यस्ता सन्देशमूलक त्यस्ता राम्रा?
धेरै आउँछन् त्यस्ता अफरहरू, धेरै आयो, धेरै ठाउँमा पुग्यो। ती अफर र सबैको सहयोगी भावनाले गर्दाखेरिमा एउटा चर्चा विचर्चामा गइयो होइन, सबैले सम्झिँदाखेरिमा एउटा आफू अगाडि बढ्न सकियो। धेरै ठाउँमा गइयो, एक ठाउँमा गएपछिमा त्यो ठाउँमा 2-3 चोटि पुग्नै पर्ने बाध्यता हुन्छ, त्यो ठाउँमा सम्झिन्छन्।
हजुर
अब त्यो त अब एउटा के हुन्छ भने बाध्यता र परिस्थितिले काहीँ पुग्न नसकिएला, न तर आफूलाई अफर आएको ठाउँमा त्यहाँ अनिवार्य पुग्यो भनौँ न।
हजुर। के छ देउडा गाएर आफ्नो जीविकोपार्जन गर्ने के छ?
लगभग लगभग सम्भव त्यही नै छ। अब अहिलेसम्म त त्यही नै सोच छ। अब सबै चिज भोलियो, घर जग्गा जिम्मेदारी यतातता भन्दा पनि पियारो त्यहीमै लाग्छ।
हजुर। जे होस् चाहिँ आफ्नो पेसामा चाहिँ तपाईँ खुसी हुनुहुन्छ होइन त?
पेसामै खुसी छु म, त्यही पेसामै खुसी छु, जसले जे भने पनि।
आदरणीय दर्शकवृन्दहरू, तपाईँले हेरिरहनु भएको छ यति बेला चाहिँ हामीसँग देउडा प्रेमी गायक, देउडा गायक हुनुहुन्छ तिवारी सर। अब हामी तपाईँको केही देउडाहरू सुन्छौँ। हुन्छ।
हे शिवजीका पाइला, शिवजीका पाइला, रानी माता कोही खाब सुछाइला, कोही खाब सुछाइला, बढी पिपली डोलले लैगो, कोही खाब सुछाइला, कोही खाब सुछाइला, बढी पिपली डोलले लैगो। अहिले अब विशेष गरेर मैले एउटा लोकदोहोरी पनि आफ्नै गाउँलाई, ठाउँलाई, धर्मस्थल ठाउँलाई समेटेर मैले एउटा अब रेकर्ड गरौँ भन्ने एउटा त्योमा पनि छु म एउटा अहिले।
हजुर।
त्यो पनि म सानो त्योमा सानो एउटा सुनाउँछु म अब त्यो लय थोरै।
भनेपछि तपाईँ चाहिँ दोहोरी पनि गाउनुहुन्छ होइन त? हुन्छ।
हो भैयो भेट नाम भने थरी सोध्यौ, नाम भने थरी सोधेउ, थरी भने जनिमेको घरी सोधेउ, घर त दैलेखी छान्नातिरै हो, छान्ना पनि कहाँ भनी सोधौली, माबु जाने बाटैनिर हो।
वास्तवमा सन्देशमूलक गीत पनि उहाँको चाहिँ गीतबाट पनि सन्देश दिइरहेको छ। हाम्रो चाहिँ धार्मिक स्थल महाबु जाने बाटोमा उहाँको घर पर्छ भन्ने कुरा उहाँले चाहिँ कुरा गर्नुभयो। तपाईँहरू पनि सकिन्छ भने साउनको मेलामा, साउनको अन्तिम अन्तिमतिर चाहिँ त्यहाँ मेला लाग्ने गर्दछ महाबुमा, तपाईँहरू पनि पुग्नैपर्छ। र त्यहाँ पुग्नुभयो भने त्यहाँका देवी देवताहरू एकदमै बलियो छन्, राम्रा छन् र तपाईँ चाहिँ मनो आकाङ्क्षाहरू पुरा हुने गर्ने धार्मिक परम्परा अनुसार हामी चाहिँ मान्ने गरिरहेका छौँ। तपाईँहरू पनि पुग्नै पर्ने हुन्छ, त्यहाँ जानै पर्ने हुन्छ। रमाइलो ठाउँ हेर्न हामी चाहिँ अनुरोध गरिरहेका छौँ। हामीले आज यो कर्णाली बसमा हामीसँग देउडा विशेष मात्रै नभएर चाहिँ लोकदोहोरीका पनि उत्तिकै तेजिला र चम्किला गायक हुनुहुन्छ। कसरी यात्रा गर्नुभयो आफूले चाहिँ यो देउडा कसरी गाउनुपर्छ भनेर कसरी सुरुवात गर्नुभयो? जस्तै पहिलो देउडा कुन थियो, तपाईँले कसरी चाहिँ रचना गर्नुभयो यो देउडा गीत गाउनुपर्छ भनेर?
मेरो एउटा सबैभन्दा पहिला थियो एउटा बाबा हुन् सबका शिवजीका रूप, आमा हुन् पार्वती भन्ने।
हजुर
त्यो गीत सुन्दा अब एउटा मेरो बुवा नभएको पीडा पनि मलाई त्यस्तै आयो होइन।
हजुर
अब आमा र बाउको माया भन्ने कति हुँदो रहेछ भन्ने कुरा त्यो गीत सुन्थेँ म उतिखेर। अब टेप भन्ने चल्थ्यो होइन, त्यो सुन्दा सुन्दै अब बाबाको कतिपय रेकर्ड गरेको पनि थियो उतिखेर।
हजुर
अब यस्तो भिडियो चल्दैन थियो, अडियोमा रेकर्ड गरेर राख्ने होइन।
हजुर
त्यो मेरो बाबाको पीडाले गर्दाखेरिमा गाउँमा पनि धेरैले भन्न खोजे, अब हिजो बिहान अनि तेरो बुवाले यस्तो गरेर हिँड्थ्यो, उस्तो गरेर हिँड्थ्यो, अहिले अब तिमीहरू कोही पनि यस्तो भएनौ भन्ने अब अर्काको एउटा बोली पनि त्यस्तै मनमा भिज्न थाल्यो।
हजुर हजुर। जे होस्, बुवाले गरेको चर्तीकलाहरू चाहिँ तपाईँले गर्न सक्नु भएन भन्ने कुरा गाउँबाट तपाईँको पीडा आयो।
गाउँबाट पनि आयो। अनि घर परिवारमा पनि अब त्यस्तै त्यस्तै अब एक भाइले त्यो पेसा धान्नुपर्छ भन्ने घर परिवारमा भाइहरूको पनि भयो।
ए हजुर,
अब सल्लाह भयो।
सल्लाह भयो होइन?
सल्लाह भइसकेपछि म अब त्यतैतिर ध्यान दिनै पराए जसो। अब खासमा म पहिला अब बझाङमा तपाईँको त्यतै जाँदाखेरिमा त्यतैबाट अब त्यस्तो माहौल बन्यो भन्नुहोस्।
ए हजुर
बझाङ सैपाल भन्ने ठाउँमा गइयो।
हजुर
बझाङ सैपालमा जाँदाखेरिमा अब खासमा देउडा अब खसभाषा सुदूरपश्चिम भन्ने अब अलग्गै हो, देउडाको धनी नै हो त्यहीँ।
हजुर हजुर।
अब त्यतैबाट अब त्यस्तै भयो। अनि बाको चाहिँ अब बाउको बिडो चाहिँ अनिवार्य धान्नुपर्छ भन्ने पनि त्यस्तो खालको महसुस पनि लाग्यो।
ठिक छ, हामी पुनः पनि हामी देउडाको टुक्का सुन्छौँ हामी।
एउटा म तपाईँलाई त्यही जो मैले अहिले भने बाबा हुन् सबका भन्ने, त्यो म एउटा सानो सुनाउँछु म।
हजुर
बाबा हुन् सबका शिवजीका रूप, आमा हुन् पार्वती प्यारी, आमा हुन् पार्वती। कठै निष्ठुर वचन नसुनाउ बिन्ती, अरेदाङकी श्रीमती प्यारी, अरेदाङकी श्रीमती। बाबाको शिवजीको रूप हो भने आमाको पार्वतीको रूप हो हैन।
हजुर।
अनि श्रीमतीले चाहिँ भन्छ हैन कि मलाई माइत जान्दिनु पर्यो, कि हंस छुटाइदेऊ प्यारा, कि हंस छुटाइदेऊ, सासूको साथ।
हामी दर्शक महानुभावलाई देउडा नै सुनाइरहेका छौँ। पुनः पनि तपाईँकोमा हामी चाहिँ देउडा सुनाउने प्रयास गरिरहेका छौँ। हामीसँग चाहिँ एकदमै पुराना गायक पनि हुनुहुन्छ, पुस्ता अँगालिरहनु भएको छ। बुवाको यो आफ्नो चाहिँ पेसालाई चाहिँ छोराले चाहिँ यो पुस्ता हस्तान्तरण भएको छ। हामी यसरी पनि बुझ्नुपर्छ। र देउडा चाहिँ एकदम नेपाली कला संस्कृतिमा देउडाको उत्तिकै पहिचान छ, उत्तिकै वासस्थान रहेको छ। माया प्रेमका कुराहरूदेखि लिएर अंशबण्डाका कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ देउडाबाट नै भाग बन्डा विभाजन भएको पनि पाइरहेका छौँ हामीले। पुनः पनि देउडा सुन्छौँ एउटा हामी।
धन्यौ चम्सुर रायो मेथी आफूका अफिन, धन्यौ चम्सुर रायो मेथी आफूका अफिन, कालले लैजाने बेला म मात्रै अटिन। बाबाको एउटा न्यानो काखमा म मात्रै अटिन हैन।
हजुर
पहिला दिन कबाडी बसे दोस्रा दिन पिलु, पहिला दिन दैलेख बसे दोस्रा दिन पिलु, सम्झ्या घाँटी अर्खँदो छ घाँस कसरी निलु, सम्झ्या घाँटी अर्खँदो छ घाँस कसरी निलु। बन्डाल एक राते औलो उकालो गुटुको, बन्डाल एक राते औलो उकालो गुटुको, बाबा बाइगै म छोडेगै दिल हैगै मुटुको।